हेलो नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। फेरि पनि म लाइभ आउन मन लाग्यो। फेरि पनि म नयाँ विषयको चर्चा लिएर म लाइभमा आएकी छु। किनभने मनले मान्दै मान्दैन के केही न अब केही न केही नगरिकन बसौँ न भन्यो। अब हुन त आफ्नो लागि म कुनै त्यो पपुलर हुनको लागि म यो लाइभमा आएको होइन। सम्पूर्ण हजुरहरू जसले यो लाइभ हेर्दै हुनुहुन्छ उहाँहरू सबैमा म जानकारी गराउन चाहन्छु। अहिले हालसालै मैले फेरि धुर्मुस सुन्तलीको एउटा धुर्मुसजीले चाहिँ सीताराम कटेलले चाहिँ एउटा इन्टरभ्यू दिए, जस मैले इन्टरभ्यू हेरेँ। त्यो हेर्दाखेरि मलाई यति दुःख लाग्यो, यति दुःख लाग्यो होइन। जसले देशमा एउटा राम्रो काम गरिरहेको छ धुर्मुस सुन्तली जस्तो मान्छेलाई एउटा सिधै प्रश्न गर्ने जो महिला हुनुहुन्छ, यो भिडियो सेयर गरेर त्यो महिलासम्म पनि पुगोस् होइन। हामीले केही गर्न नसके पनि राम्रो काम गर्ने मान्छेलाई केही नगरे पनि हामी नेपाली जनता एकजुट भएर साथ दिन चाहिँ हामीलाई अति जरुरी छ नि त। यो अवस्थामा धुर्मुसले गरिरहेको जुन जुन कामहरू छ, तर ती स्वयं जो महिलाले चाहिँ यो धुर्मुस सुन्तलीको फाउन्डेसनलाई जसले ठाडो प्रश्न गरेको छ ती महिलासम्म, ती महिलाको पछाडि चाहिँ पत्रकारहरू किन लाग्दैनन्? अहिलेसम्म ती महिलाले चाहिँ के गरेर देखाएको छ भन्ने कुरा चाहिँ किन यो पत्रकारहरू चाहिँ, यो पत्रकार विभिन्न न्युजमा जुन आइरहेको छ अहिले, जुन यो धुर्मुसले चाहिँ पैसा खायो, धुर्मुसको हिसाब किताब देखाउनु पर्यो भन्ने जो महिला जो पत्रकार हुनुहुन्छ को हुनुहुन्छ, मैले एउटा भिडियो हेरेँ, तर तिनीहरूले चाहिँ के राम्रो काम गरेको छ त, तिनको पछि चाहिँ किन लाग्दैनन्? र जो महिला हुनुहुन्छ अहिले त्यो धुर्मुस सुन्तली फाउन्डेसनलाई जो आरोप लाउँदै हुनुहुन्छ, अहिले खास गरी चाहिँ म धुर्मुस भाइलाई, उहाँ भाइ नै हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भगवानसँग म प्रिय गर्छु उहाँको स्वास्थ्य राम्रो रहोस्, किनभने उहाँलाई स्वास्थ्यको जरुरत छ। उहाँ होला नि दुई चारजना फटा दलालीहरू पछि पर्छौँ कि भनेर मात्रै धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ आरोप लगाइराखेका छन्, तर त्यो चारजना फटा दलालीदेखि बाहेक अरू सम्पूर्ण 3 करोड जनताले सपोर्ट गर्नु जरुरी छ धुर्मुस सुन्तली फाउन्डेसनलाई। र धुर्मुसको अहिले स्वास्थ्यको अवस्था पनि त्यस्तो हुँदाखेरि लगत्तै यस्तो टेन्सनहरू दिनु कुनै जरुरी छैन। उहाँले राम्रो काम गरिराख्नु भएको छ, उहाँ एकदम सही बाटोमा हुनुहुन्छ। अहिले भनेको टेक्नोलोजी जमाना छ, अहिले भनेको त्यो बरु गर्नुहुन्छ भनेदेखि त्यो सम्पत्ति शुद्धिकरण गर्न धुर्मुसको घर किन जानुहुन्छ? माओवादी द्वन्द्वमा चाहिँ ती बनेका घरहरू, प्रचण्डका चाहिँ जुन जुन घरहरू बनेका छन् त्यो चाहिँ कहाँबाट आयो भनेर प्रश्न किन गर्दैनन्? जो मान्छेले राम्रो काम गरेको छ, भुइँचालो गएको बेलामा त्यस्तो अवस्थामा सहयोग गरेको छ, त्यो चाहिँ राम्रो काम गर्नेलाई चाहिँ किन त्यो खुट्टा तान्ने काम भइरहेको छ? हामी सामाजिक सञ्जालमा बसेर हामीले त राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ। कुनै पनि पत्रकारले होस्, जसले होस्, जोसुकै होस्, जुनसुकै मिडिया पेज चलाएर बस्नु भएको छ, उहाँहरूलाई पनि म आग्रह गर्छु, किनभने उहाँहरूले पनि राम्रो काम गर्ने मान्छेलाई चाहिँ अलिकति सपोर्ट गरेर माथि कसरी एउटा कुनै पनि रुख बिरुवा पनि रोपेपछि मलजल गर्नुपर्छ, त्यसलाई लडाउने काम गर्नु हुँदैन। त्यसैले गर्दाखेरि उहाँ राम्रो काम गर्दै हुनुहुन्छ, उहाँलाई त हामी सबैको सपोर्ट चाहिएको छ। तर ठाडै प्रश्न तपाईँको फाउन्डेसनमा कति पैसा पस्यो भनेर त्यो प्रश्न गर्ने महिलालाई, ती त यो महिलाको नाममा पनि महा त्यो एकदमै महिला फोहोर चाहिँ हुनुहुन्छ कि जस्तो मलाई लाग्यो होइन। मैले यो विदेशी भूमिबाट नि त्यो भिडियो हेरिसक्दाखेरि आफूलाई लाइभ नदिकन मलाई चित्तै बुझेन। हुन त म जहिले पनि हामी विदेशी भूमिबाट हामी दुःख सुख गरेर हामीले कसैले ल राम्रो काम गरिरहेछ है भनेर हाम्रो खुसीले पैसा पठाएको हो नि त, त्यो त हामीले सहयोग गर्छौँ, हामीले गरेको हो नि त। तर ती महिलालाई के टाउको दुखो जसले प्रश्न गर्दै हुनुहुन्छ, जो पत्रकार हुनुहुन्छ, के हो नाम मैले बुझिनँ, सुनिनँ पनि, खास म चिन्दिनँ पनि, तर ती प्रश्न गर्ने महिलाले, त्यति धेरै गफ गर्ने महिलाले आजसम्म के राम्रो काम गरेको छ? यति चित्त जसले राम्रो काम गर्दैछ देशमा उहाँलाई सपोर्ट गर्नुपर्छ। धुर्मुस सुन्तलीले, रवि लामिछानेले राम्रो काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। देशलाई अलिकति अगाडि लानको लागि त हामीले राम्रो काम गर्ने मान्छेलाई त खुट्टा तान्नु हुँदैन नि त। राम्ररी काम गर्ने मान्छेलाई जहिले पनि हामी नेपाली जनताले, हामी सबैभन्दा ठुलो हामी चाहिँ कस्तो भने विदेशमा बसेर, नेपालमा त खासै न्युजहरू पनि हेर्न भ्याउने समय हुन्छ हुँदैन, कति हुन्छ, तर विशेष गरी चाहिँ हामी देश विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले अहिलेको अवस्थामा हामीले सम्पूर्णले धुर्मुस सुन्तली फाउन्डेसनलाई पैसा मात्र दिएर होइन, वचनले भए पनि हामीले सहयोग गर्नुपर्छ। हामीसँग भलै पैसा दिँदैनौँ होला, दिएका पनि छौँ, तर पनि अब पैसाले भन्दाखेरि पनि वचनले सहयोग गरेर हरेक ठाउँबाट, तर उहाँको मनलाई दह्रो बनाउनको लागि हामी नेपाली एकजुट भएर उहाँहरूलाई दह्रो बनाउनु पर्छ। उहाँले चालेका पाइलाहरूमा सफलता होस् भनेर चाहिँ हामीले एकदमै उहाँलाई दह्रो बनाउनु पर्छ। किनभने यसरी लडाउने यी दलालीहरू हुन्। त्यो म दलाल गरेर खान पाउँदिन कि म पछि पर्ने भएँ कि भनेर जो दलालीको नाम आउन लागेपछि ती महिला त्यसरी उफ्रेकी होलिन्। सायद लाग्छ मलाई ती महिला कुनै दलाली नै हुनुपर्छ, जसले धुर्मुस सुन्तली फाउन्डेसनमा ठाडो आरोप लाउन खोजिरहेका छन्। जो पत्रकार छन्, जो पेजहरू चलाएर बस्नुभएको छ, ती हुन सक्छ ती देशका दोहोरो दलाली त होइनन्, मलाई त शङ्कै लाग्छ। नत्र भने त धुर्मुसले गरेको काम आजसम्म के चाहिँ नराम्रो काम छ त? र सम्पूर्ण लाइभ।